नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज अप्रिल 7 र आज अप्रिल 7 मा चाहिँ हामीले मार्केटमा बल्ल ड्रास्टिक डाउनसाइड चाहिँ देखेको छौँ है। आज मार्केट 33 पोइन्टले फल भएको छ भनेपछि ओभरअल भोल्युम चाहिँ आज 5.6 अर्बको भोल्युम आएको छ हैन। एडजस्टेड आज फल चाहिँ 33.33 पोइन्टको र पर्सेन्ट वाइज चाहिँ 1.23% है। ह्युज फल नै हो है, अझ धेरै फल भएको नै मानौँ। 2770मा गएर आज मार्केटले क्लोजिङ दिएको छ भनेपछि आज लगभग सबै सेक्टरहरूले चाहिँ एउटा एकदमै लोवर साइडतिर अलिक बढी पार्टिसिपेट चाहिँ गरेको छ है। आज हामीले अलिक सेक्टर वाइज कुरा गर्छौँ भने सबै सेक्टरमा एउटा क्रिटिकल फल चाहिँ देखेको छ। ब्याङ्किङ इन्डेक्स पनि आज झन्डै 1% डाउन है। डेभलपमेन्ट सब इन्डेक्स, फाइनेन्समा आज बढी नै इम्प्याक्ट गरेको छ। ट्रेडिङ सबभन्दा धेरै बढेको पनि ट्रेडिङ थियो होइन, त्यही भएर घट्दाखेरि पनि अलिकति बढी पार्टिसिपेट चाहिँ ट्रेडिङले गरेको छ। आज अरू सबैमा चाहिँ एउटा अलिक इम्प्याक्टफुल फल चाहिँ देखेको छ। आज टप गेनर टप लुजरहरूको कुरा गर्दाखेरि टप गेनरहरूमा त्यस्तो एउटा एक्सट्रिमली हाई डिमान्ड जेनेरेट भएर टप गेनरमा आएको स्टकहरू चाहिँ अलिकति कम छ होइन। जस्तै बिएचपिएल पनि लास्टमा अलिकति झ्याप्प तानेको स्टकहरू छ। बिपिसिएलमा चाहिँ आज राम्रो डिमान्डहरू क्रिएट भएको छ भने चाहिँ अरू स्टकहरू चाहिँ त्यस्तो एउटा एकदमै राम्रो डिमान्ड जेनेरेट धेरै भएर टप गेनरमा आएको स्टक चाहिँ होइन। जिएमएलए पनि लगभग राम्रो डिमान्ड जेनेरेट भएको चाहिँ भन्न मिल्छ। टप लुजरमा त मार्केट यत्रो फल हुँदाखेरि टप लुजरमा त स्टकहरू कमी नै हुँदैन। युएवा एकदमै फल, एचपिएल केही तरिकाको सेलिङ होइन, धेरै हाईमा सस्टेन भइरहेको थियो, त्यही भएर सेलिङ आयो, अति नर्मल्ली लिने। र अरू सबै स्टकहरू चाहिँ एभरेज स्टकहरू, तर प्रफिट बुकिङहरू चाहिँ आएको इन्डेक्स फल हुँदाखेरि अलिकति धेरै बढेको स्टक धेरै घटेको केसहरू चाहिँ छ। सिएफसिएल आरएलएफएलहरू पनि अलिकति बढी बढेको थियो होइन, अस्ति फाइनेन्स सेक्टर अलिकति बढ्दाखेरि त्यसले अलिकति बढी घटेको छ। एसएमएचएल अब एकदमै ओभर प्राइस भएको हुनाले घटेको छ। आरएफपिएल र एसएमएचएललाई सेम तरिकाले हेर्न सक्यो हजुरहरूले। न्यादी सिकल्स पनि एकदमै हाई, त्यही भएर केही तरिकाको फल। एससिएससीको रिकभरी राम्रो धेरै स्ट्रेन्थ वाला थिएन, त्यही भएर केही तरिकाको आज टप लुजरमा पार्टिसिपेट गरेको छ है। एकदमै नर्मल मार्केट यत्रो फल हुँदाखेरि यत्तिकै टप लुजरमा आउने भनेको कुराहरू एकदमै नर्मल कुरा चाहिँ हो है। आज हामी टप टर्नओभरको कुराहरू गरौँ होइन। मेजर आज टप टर्नओभरमा आएको स्टकहरूले चाहिँ कस्तो प्लेयर गरेको छ भनेर एचआरएल कुरा गर्छौँ भने चाहिँ आज इनिसियल फेजमा एउटा राम्रै, पछि लेटर फेजमा गएर चाहिँ एउटा अलिकति ड्रास्टिक फल चाहिँ देखियो होइन। सुरुमा चाहिँ प्राइसहरूलाई होल्ड गरिदिइरहेको थियो माथिको लेभलहरूमा, पछि चाहिँ अलिकति एउटा फ्री फलै हुन दिएर छोड्यो, त्यही भएर एउटा सेलिङहरू चाहिँ एउटा continuous seller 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 आएको एउटा केस चाहिँ देखियो, त्यसले प्राइस सस्टेन गर्न सकेन। नत्र लगभग 60को रेन्जहरू चाहिँ एउटा राम्रो होल्ड गरिरहेको स्टक चाहिँ थियो है आज एचआरएल। एनआरमा चाहिँ आज लगभग सेलिङै छ होइन, सुरुदेखि नै त्यस्तो राम्रो एउटा रिकभरी माथि गएको अनि घटेको जस्तो वाला केस चाहिँ छैन। एनआरआइसी र एचआरएलमा सेम तरिकाको मुभमेन्ट, राम्रो एउटा बायरहरूको इङ्गेजमेन्टहरू चाहिँ देखेको थियो। प्राइसहरू माथि माथि गएर प्राइसहरू नखाए पनि एउटा प्राइसहरू होल्ड गरिरहेको केस चाहिँ थियो। रातिमा राम्रो डिमान्डहरू जेनेरेट भएको थियो। आज एक्सट्रिमली हाई हाई प्राइसहरूमा खाइरहेको थियो होइन, गएको दिनहरूबाटै खाइरहेको छ। बट यो लास्ट रेजिस्टेन्सहरूलाई टेस्ट गर्न ब्रेक गर्नुभन्दा अगाडि अलिकति स्ट्रगल गर्छ, त्यही नै गरिरहेको। सानो रिटर्न पनि 420सम्म आएर फेरि पनि माथि पोस्ट आउट गर्न सक्ने पोटेन्सियल हाई छ। ब्रोकरहरूको होल्डिङ वाइज पनि अलिकति राम्रो प्रमिसिङ स्टक चाहिँ छ है। जिएमएलको कुरा गर्छौँ भने चाहिँ आज 1:1 राइट सेयरको त्यो इस्यु भएको छ। अब अलि फाइनल फाइनल मुभहरू ब्रोकरहरूलाई चाहिँ अलिकति बढी ट्र्याक गर्नु है। यो रेन्जहरूमा जुन ब्रोकरहरूले अलिकति बढी उचालेको छ त्यो ब्रोकरहरूलाई अलिकति ट्र्याक गरेर त्यही भएर सेलिङहरू आउँछ भनेपछि अलिकति प्रफिट बुकिङतिर हेर्न सक्नुहुन्छ है। यतातिर आएर बाई रिकमेन्डेसन चाहिँ जाँदैन र कुनै अरू ब्रोकरहरूबाट नि एउटा म्यासिभ सेलिङहरू आउँछ भने चाहिँ त्यसलाई पनि एउटा सेलिङ अपर्च्युनिटी तरिकाले चाहिँ हेर्न सकिन्छ। सेल गर्नुपर्ने ठाउँ चाहिँ छ, तर कन्फर्मेसनको लागि ब्रोकरहरूले हेर्न चाहिँ सक्यो। सिएचडिसी र एनआरआरमा चाहिँ आज सेम तरिकाको प्ले है, केही तरिकाको राम्रो प्राइस चाहिँ होल्ड गरिदिएन है, आज यतिकै फलै हुन दियो। यानि बिबिसी कुरा गर्छौँ भने त अब के कुरा गर्नु होइन, जहिले त्यही हो। फेरि एउटा अब चाहिँ यो हाई चाहिँ एउटा लोवर लो नै बन्न सक्ने पोसिबिलिटी चाहिँ एकदमै हाई छ है। एनबिबिसीमा लोवर हाई नै बन्न जाने अनि त्यो पछि फल हुने। एनजिपिएल कुरा गर्छौँ भने चाहिँ 58को एक्सट्रिमली सेलिङ छ, यो प्राइसहरूमा अलिकति गाह्रै छ है यो एनजिपिएल पनि। एसएमएचएल कुरा गर्दाखेरि आज ह्युज म्याचिङ छ 28 र 65को होइन, त्यो म्याचिङले गर्दा आज ठुलो भोल्युम आएको जस्तो चाहिँ देखिएको छ। बट स्टिल यो रेन्जहरूमा चाहिँ स्टिल 65ले बेचेको नै छ। यो एउटा सपोर्ट थियो, ब्रेकडाउन रिटेस्ट फेरि पनि एउटा तल आउन सक्ने पोसिबिलिटी एकदमै हाई। र अब चाहिँ हामी केही ढिलो नगरेर चाहिँ हामी नेप्से एनालिसिस गरौँ होइन। गएको दिनहरूबाटै भनिरहेको थियो क्यास म्यानेजमेन्ट, क्यास म्यानेजमेन्ट होइन, यो गएको स्विङ मात्र हुन सक्ने पोसिबिलिटी एकदमै हाई छ। फल यति ठुलो फल पछिको यो रिकभरी एकैचोटि भिसेप रिकभरी माथि ठुलो जाँदैन भनेर मैले अगाडिको धेरै भिडियोहरूबाट कुरा गरिरहेको थिएँ। अरे एक्चुली पछाडि भिडियो पनि हेर्न सक्नुहुन्छ। र लास्ट गएको यो दिन चाहिँ मैले भिडियो बनाएन होला होइन, तर यो दिन चाहिँ भिडियो बनाएको थिएँ। क्यास म्यानेज पैसा मार्केटमा सबै नलगाउनु, मार्केटमा सब पैसा लगाउनु भएको छ भने मार्केटबाट केही तरिकाको पैसा निकाल्नु, अलिकति कसियस हुनु।
मार्केट त्यस्तो धेरै प्रमिसिङ चाहिँ देखेको छैन, धेरै एक्सटर्नल फ्याक्टरहरूले नै इन्फ्लुएन्स गरिरहेको छ मार्केटहरूमा। यस्तो बेला मार्केटमा सबै पैसालाई मार्केटको भरमा छोड्ने होइन, आफ्नो कन्ट्रोलमा पनि केही तरिकाको फन्डहरू राख्नुपर्छ भन्ने तरिकाको कुराहरू चाहिँ हामीले गएको भिडियोमा कुरा गरिरहेको थियौँ होइन। आज केही तरिकाको फल आएको छ। आज यो फल आएको भन्दैमा अब फेरि मार्केट गयो भन्ने तरिकाको छ, आजै चाहिँ भन्न मिलेन होइन। बट एउटा लेभलहरू हुन्छ, त्यो लेभलहरूसम्म चाहिँ स्टिल हेर्न सक्यो। सर्ट टर्ममा अब यो फल चाहिँ अब अस्तिको क्यान्डलले नै ट्रिगर गरेको थियो, केही ठुलो कुरा भएन होइन। अस्तिको क्यान्डलको फर्मेसनहरू हेर्दाखेरि नै तपाईँले आज चाहिँ मार्केट घट्छ भनेर लगभग 90%हरूलाई चाहिँ थाहा भइसकेको थियो होला आज मार्केट घट्छ भनेर, त्यही भएर आज घट्यो, एकदमै नर्मल कुरा हो होइन। तर यो अलिकति आवरलीमा हेर्छौँ भनेपछि लास्ट एउटा स्विङ लो चाहिँ ब्रेक गरेको छैन होइन, त्यसलाई चाहिँ अलिकति पोजिटिभली हेर्न सक्यो। तर मलाई चाहिँ स्विङ अब क्यास म्यानेजमेन्टको लागि नै हो भन्ने छ, अब कति कुरा गर्नु होइन। यही 0.382 होइन, यति ठुलो फलको रिकभरी सानो हुन्छ होइन। गएको पिरियडमा के गरेको थियौँ, फिबोहरू नै तान्नु। इलाइट वेभको पर्सपेक्टिभबाट मैले धेरै कुरा गरेन, हजुरलाई अलिकति त्यो लाग्छ, अलिकति बुझ्न गाह्रो हुन्छ होइन। त्यही भएर मैले सिम्पली कुराहरू गरेँ। कुराहरू के गरिरहेको थिएँ भनेपछि म्याक्सिमम् गएपछि यही टेरिटोरीमा जान सक्यो, तर यही लेभलहरूबाट क्यास म्यानेजहरू चाहिँ गर्न सुरु गर्नु, यही बनाएको भिडियोमा चाहिँ क्यास म्यानेज गर्न सुरु गर्नु। र जब इनकेस के गरेर 0.618 भन्दा माथितिर प्राइसहरू सस्टेन हुन खोज्छ भनेपछि बल्ल हामीले बाईको लागि चाहिँ हेर्ने, त्यो पछि माथि क्लोजिङ दिएर सस्टेन हुन्छ अनि त्यो पछि रिट्रेसमेन्टमा बल्ल बाई पोजिसनहरू लिने। तर 0.618को लेभल पार नगर्दासम्म चाहिँ हामीले यसलाई स्विङ नै हेर्नुपर्छ, यो गएको लेभलहरूलाई चाहिँ स्विङ नै हेर्नुपर्छ भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थिएँ होइन। र आज चाहिँ अलिकति एउटा सेलिङ होइन, मार्केटहरूमा फेरि पनि एउटा बायरहरू अलिकति स्ट्रेन्थहरू नभएको जस्तो, सेलरहरूले फेरि पनि दबाउन खोजेको जस्तो वाला क्यान्डलहरू चाहिँ आज फर्मेसन भएको छ। अलिकति प्यानिक पनि भयो होला है धेरै मान्छेहरू। पोसिबिलिटीहरू कुराहरू गरौँ होइन, अलिकति पोजिटिभ एक्सपेक्टेड कुराहरू गर्छु है म चाहिँ। First of all positive expect कुरा गर्दा लास्ट स्विङ लो चाहिँ ब्रेक गरेको छैन होइन, त्यो सर्ट टर्ममा नि हामी बेरिस चाहिँ हुन सकेन, सर्ट टर्ममा अलिकति लगभग केही हप्ताको लागि बेरिस हुन चाहिँ सकिएन होइन। यो लो ब्रेक नगर्दासम्म अलिकति पोजिटिभ हुन चाहिँ सक्यो, पोजिटिभ हुने माहौल राख्यो। अलि बेरिसको कुराहरू गर्छौँ भने अस्ति यो क्यान्डलले नै बेरिस इन्डिकेट गरेको थियो, आज यो क्यान्डलले झनै बेरिस इन्डिकेट गरेको छ। यो लेभल होइन लास्ट स्विङ लोलाई पनि ब्रेक गरेर तल क्लोजिङ दियो भने झनै बेरिस हुने भयो होइन। तर पोजिटिभ कुरा भनेको जबसम्म हामी यो लेभलसम्म प्रोटेक्ट गर्छ होइन 2500, अब यो प्योर थियोरिटिकल कुराहरू गरिरहेको छु है, प्र्याक्टिकल कुराहरूमा त अब माथि स्टक वाइज छुट्टै एप्लाईहरू चाहिँ गर्नु छ होइन। मैले चाहिँ प्योर थियोरिटिकल कुराहरू चाहिँ गरिरहेको छु यो फलहरूलाई रिड गर्ने नेचरहरूमा। जबसम्म यो 2580को लेभलहरू छ होइन, यसलाई ब्रेक गर्दैन तबसम्म चाहिँ हामी केही तरिकाको स्टिल पनि प्राइस एक्सन वाइज पोजिटिभ हुन चाहिँ सक्यो होइन। इलेक्ट्रिक पर्सपेक्टिभबाट पनि यो ब्रेक नगर्दासम्म माथि नै एउटा केही प्याटर्नहरू कम्प्लिट गरेर फेरि माथि नै जान सक्छ भन्ने तरिकाले चाहिँ हेर्न सक्यो है। जबसम्म यो 2580 लेभलहरू ब्रेक गर्दैन तबसम्म अलिकति पनि होपफुल हुन चाहिँ सक्यो है। अब यो भनेको अझै पनि कति पोइन्ट आउँछ, 90 पोइन्ट आउँछ है, ह्युज पोइन्ट हो है 90 पोइन्ट भनेको एकदमै धेरै पोइन्ट। तर 90 पोइन्ट छ, यो 90 पोइन्ट मार्जिनहरू प्रोटेक्ट गर्दछन् होइन। यतैतिरसम्म पनि फल हुन पायो, तर एज लङ एज यो ब्रेक गर्दैन तबसम्म केही तरिकाको एउटा माथितिरकै एउटा कन्सल्टेट प्याटर्नहरू फर्म गर्ने, ट्रायङ्गल प्याटर्नहरू फर्म गरेर फेरि पनि माथि नै ब्रस्ट आउट गर्न सक्ने पोटेन्सियल चाहिँ देखिन्छ मार्केटमा है। देखिन्छ भन्दा नि त्यसको थ्योरिटिकल पोसिबिलिटीहरू चाहिँ छ, बट अब त्यो हुन्छ हुँदैन त्यो चाहिँ अब आउने दिनहरूमा पनि थाहा हुन्छ होइन। मेन अब क्रिटिकल लेभल भनेको चाहिँ अब यही नै हो। हामी मिडटर्म पर्सपेक्टिभहरूबाट 2580, 2580लाई ब्रेक गर्छ भने मार्केट केही महिना है, फेरि केही महिना चाहिँ नचलिन सक्छ। जबसम्म यो 2580लाई प्रोटेक्ट गर्दैन भनेपछि मलाई जहाँसम्म लाग्छ यो लो पनि प्रोटेक्ट गर्दैन इन्डेक्सले, कि यहीँबाट यसलाई ब्रेक नगरेर फर्किनु पऱ्यो। यो ब्रेक गर्छ भनेपछि यो लो पनि ब्रेक गर्छ अनि बल्ल माथि त्यो पछि बल्ल मार्केटमा फर्किन्छ होइन। लाग्छ भन्दा पनि त्यही नै हुन्छ है। अब के लाग्छ भन्नु, आइदर यतैतिर जिगज्याग जिगज्याग बनेर होइन, यतैतिर जिगज्याग बनेर यही 2580 लोलाई नै प्रोटेक्ट गरेर हामीले यो तरिकाको प्याटर्नहरू र माथि खेलेको देख्छौँ होइन। यो अलिकति गाह्रो त्यो अप्ठ्यारो भयो नबुझ्नलाई, यो आएर आएर स्विङ आएर स्विङ लोको कुराहरू मात्रै गर्नु। एज लङ एज यो 2580 प्रोटेक्ट गर्छौँ होइन, माथि लेभलहरूमा नै खेल्छौँ। यो तरिकाको प्याटर्नहरूमा हामीले माथि नै देख्न सक्यौँ है इन्डेक्सहरूलाई। त्यति पोसिबिलिटी छ, थियोरिटिकल पोसिबिलिटी। तर आज जब हामीले यो ब्रेक गर्छौँ भनेपछि फेरि सानसानो स्विङहरू चाहिँ, अब सानो स्विङहरू कुरा गरेको छैन है मैले चाहिँ। अब यो आउँदाखेरि यो तरिकाको स्विङहरू अनि घट्दाखेरि फेरि अब बढ्दाखेरि जस्तै यस्तो यस्तो दुई तिन दिनको स्विङहरू आउँथ्यो, त्यसै दुई तिन दिनको स्विङहरूलाई इग्नोर गरेर नै कुरा गरिरहेको छु होइन। स्विङहरू आएर चाहिँ यो ब्रेक गर्ने पोसिबिलिटी नै एकदम हाई।
यो ब्रेक गर्ने रिटेलहरू एकदम प्यानिक, त्यो पछि बल्ल यो तरिका प्याटर्नले आइजाने है। यही दुईवटा पोसिबिलिटी हो मैले हेरिरहेको, तर मलाई लाग्दाखेरि पनि होइन यो पोसिबिलिटी हुन सक्ने पोसिबिलिटी चाहिँ अलि बढी नै देख्छु है म चाहिँ योभन्दा। सो तर त्यही पनि होइन, थ्योरिटिकल पोसिबिलिटीले नै हेर्नु पऱ्यो। 2580 जबसम्म प्रोटेक्ट गर्छ तबसम्म हामी अलिकति भए नि थियोरिटिकल्ली माथि हामीले जोनहरू चाहिँ टार्गेट गर्न सक्छौँ। यतातिर केही प्रोटेक्ट गरेर मार्केट माथि जान्छ भनेर हामीले बेट गर्न सक्छौँ, केही तरिकाको होपफुल हुन चाहिँ सक्छौँ। तर 2580लाई ब्रेक गर्यो भनेपछि हामी होपफुल हुन सक्दैनौँ। अलिकति लोवर साइड यो लोलाई ब्रेक गर्ने पोसिबिलिटी नै एकदमै हाई हुन्छ। यो चाहिँ थ्योरीले भन्दैन होइन, बट 2480 2440को लोलाई ब्रेक गर्छ यो थ्योरीले भन्दैन, बट के छ प्र्याक्टिकल्ली है। प्र्याक्टिकल्ली अब यो यति यो लो ब्रेक गर्यो भनेपछि के हुन्छ, मार्केटमा अलिकति एउटा पोजिटिभ सिनेरियो क्रिएट हुँदैन कि, सबै बेरिस भएर बस्छ। अनि बेरिस भएर बस्दाखेरि मार्केटले एउटा लोवर साइडतिर ऱ्यापिड मुभहरू चाहिँ हान्छ। ऱ्यापिड मुभ हान्यो भने यो लेभल आउने हो, यो लेभल आयो भने चाहिँ यो लोवर प्राइसहरूमा एक्युमुलेट अझ स्टकहरू खानको लागि उनीहरू स्मार्ट मनीहरूले जाने जाने नै ब्रेक गराइदिन्छ। जाने जाने ब्रेक गरायो भने झनै प्यानिक, त्यो प्यानिकहरूलाई एब्जर्ब गरेर बल्ल माथि यता सानो कन्सल्टेसन पछि बल्ल मार्केटले माथि ब्रस्ट आउट गर्न सक्ने पोसिबिलिटी हाई हुन्छ होइन। त्यसैले जबसम्म 2500 मिड टर्म पर्सपेक्टिभले हप्ता महिना दिनको कुराहरू गर्दाखेरि यो जबसम्म 2580 प्रोटेक्ट गर्छ we can still positive है, we can still target higher levels माथिको लेभलहरूमा। तर 2580 ब्रेक गर्छ भनेपछि हामी पोजिटिभ हुन सकिँदैन, अरू सिनेरियोहरू चाहिँ क्रिएट हुन्छ। अब इलियट वेभ थ्योरी, अब यताबाट एबिसीको करेक्सन नै डाउन हुने हो होइन। अब यहाँ डब्लुएक्सवाई डब्लुएक्सवाई अनि यहाँ पनि डब्लुएक्सवाई 3 3 3को प्याटर्नहरू फर्म गरेर डब्लुएक्सवाई कम्प्लिट गर्ने अनि डब्लुएक्स अनि यहाँ why complete गर्दाखेरि अनि वाइमा एबिसी फर्म हुँदाखेरि चाहिँ के गर्छ, generally A equal to C नै हुन्छ है। Generally A equal to C भयो भनेपछि हाम्रो टार्गेटेड लेभल यहाँ नै हुन्छ है, 2380 2380। अलि एक्सटेन्डेड केसमा मैले चाहिँ यो मार्केट माथितिर ऱ्याली हान्दाखेरि अलिकति एक्सटेन्डेड केस चाहिँ त्यो मान्छु होइन, 0.3 एक्सट्रिमली एक्सटेन्डेड केसमा चाहिँ मैले यहाँसम्म मान्छु है। तर यो चाहिँ हुँदैन, यति तल चाहिँ आउँदैन, तल चाहिँ आउँदैन। तर मैले यो माथि टार्गेटहरू गर्दाखेरि चाहिँ वानको लेभल ब्रस्ट आउट गऱ्यो भने मैले 1.38को लेभल नै टार्गेट गर्छु, तर योसम्म त आउँदैन। यहीँ इक्वल टु सी नै बनाउन आउला। वर्स्ट केस सिनेरियो है, फेरि यो वर्स्ट केस सिनेरियो कुरा गरिरहेको छ, त्यो अब यही नै हुन्छ भन्ने तरिकाले नसोच्नु है। अहिलेसम्म चाहिँ हामीले के सोच्छौँ, वर्स्ट केस सिनेरियो हो, तर बेस्ट केस सिनेरियोमा चाहिँ 2500 प्रोटेक्ट गरेर माथि त्यो लेभलहरूबाट प्रोटेक्ट गरेर माथि जान्छ भन्ने तरिकाले नै कुराहरू गरौँ। अब म्यानेजरको कुराहरू आउँदाखेरि चाहिँ अब क्यास म्यानेजरको कुराहरू गरि नै रहेको हो होइन। हरेक दिन यतातिर माथिको लेभलहरूमा यति दिन टाइमहरू दियो, मजाले पनि क्यासहरू निकाल्नु भयो होला मार्केटले होइन। जसरी यो यहाँ 350 पोइन्ट खस्दाखेरि जुन तरिकाको तपाईँहरू प्यानिक हुनुभएको थियो होइन, त्यो प्यानिकलाई बिर्सिनु भयो भनेपछि चाहिँ अब यतातिर क्यास म्यानेज गर्दैन मान्छेहरूले। तर यतातिर जति मार्केटले दुःख दिएको थियो होइन, त्यो दुःख यदि कोहीले सम्झिरहेको थियो भनेपछि त्यो मान्छेहरूले चाहिँ यतातिर क्यास म्यानेज गर्छ। अनि यतातिर रिकभरीको फेजहरूमा भएको गेनहरूलाई पनि पोर्टफोलियो रिकभरी भएकोलाई पनि गेन तरिकाले नै हेर्ने भन्ने तरिकाले नै क्यास रिकभरी गर्ने हो है। गुमाइसकेको पैसा मार्केटले फिर्ता दियो नि त, फिर्ता दिएको पैसा त अब एकचोटि मौका दिएकोलाई राखिहालौँ भन्ने तरिका क्यास म्यानेजमेन्ट पर्सपेक्टिभले है। फेरि अब यतातिर बेचेर फेरि मार्केटै छोडेर भागिहाल्ने होइन, मार्केटलाई फेरि हेर्दैन होइन, त्यस्तो चाहिँ होइन। बट क्यास म्यानेजमेन्ट चाहिँ अब हरेक लेभलहरूमा चाहिँ गर्नु पऱ्यो। स्टिल मार्केटको माहौल राम्रो छैन, सबैलाई थाहा छ होइन। तपाईँहरूलाई अझै पनि स्ट्राइकहरू कहिलेसम्म लम्बिने थाहा छैन। अब चेन्ज चाहिँ नहोला होइन, ठुलो चेन्जहरू, बट त्यो अनसर्टेन्टी चाहिँ हुन्छ। अनसर्टेन्टीले चाहिँ मार्केटलाई त्यस्तो पोजिटिभ इम्प्याक्ट चाहिँ गर्दैन है। अनि मार्केटमा अहिले अनसर्टेन मार्केट बनाउने धेरै भेरियस रिजनहरू चाहिँ मार्केटमा छ। यस्तो यस्तोमा मार्केटमा सबै पैसा हाल्ने होइन भनेर मैले पहिला पनि कुराहरू गरिरहेको थिएँ, सब पैसा हाल्नु भएको छैन होला र ब्याकअप पैसा छ भनेपछि मार्केट यहीँ तल आए पनि तपाईँहरूलाई चाहिँ चिन्ता लिनु पर्दैन। यसो फलहरूको रिकभरी पनि एक्सट्रिमली फास्ट हुन्छ है। अब यहाँसम्म आए पनि हामीले 1 2 सेकेन्ड फेज यतातिर कम्प्लिट गर्ने, सेकेन्ड फेज पछिको थर्ड वेभमा चाहिँ म्यासिभ कमाउँछ है तपाईँहरूले पैसा। त्यही भएर बरु तपाईँले के सोच्नु भनेपछि जे हुने हो बरु छिटो होस् होइन, धेरै टाइम कन्ज्युमिङ चाहिँ नहोस्, बरु घट्यो भने छिटो घटोस् फेरि बढिहालोस् भन्ने तरिकाले सोच्दा चाहिँ बेटर। यो नहोस् है, म पनि यो होस् भनेर चाहिँ चाहँदैन। सकिन्छ भने 2580को लेभलहरू प्रोटेक्ट गरेर यतातिर एउटा के कन्सल्टेसनको प्याटर्नहरू र यतातिर केही बुलिस प्याटर्नहरू फर्मेसन भएर चाहिँ माथि नै जाओस् भनेर सबैले चाहन्छु, मैले पनि त्यही नै चाहन्छु है। तर वर्स्ट केस सिनेरियोमा यसको लागि पनि अलिकति माइन्डसेट प्रिपेयर चाहिँ गर्न चाहिँ सक्नु पऱ्यो है सबैले।
यति नै हो है कुराहरू चाहिँ यो यसको बारेमा, इन्डेक्सहरूको बारेमा। आज अलिकति प्यानिक चाहिँ भयो होला, नडराउनु होइन। स्टिल हामीले सर्ट टर्मको लागि हेर्छौँ भने पनि यो लास्ट स्विङ लो ब्रेक गरेको छैन, त्यही भएर भोलि नै रिकभरी हुने चान्स पनि छ। भोलि अब अलिकति स्ट्राइकहरू पनि छ, हडतालहरू नै छ, त्यसले अझ अलिकति नेगेटिभली इम्प्याक्ट पार्न सक्छ। त्यसले ब्रेक गरेर यतातिर आउने अनि कन्सोलिडेट हुने है, त्यो भनेको बेस्ट सिनेरियो। जसरी यतातिर फल भयो अनि त्यो पछि रिकभरी होइन, अलिकति माथि चाहिँ गयो, पछि आएर फेरि यही लास्ट लोलाई नै प्रोटेक्ट गरेर यता जसरी बेसहरू फर्मेसन गर्यो होइन, सेम तरिकाको बेसहरू यति गएर यति आएर यसरी बेस फर्मेसन गर्छ भने त त्यो त गुड कुरा हो नि त होइन। गुड कुरा भएपछि यतातिर फेरि पनि सेटअपहरू लिन्छ, तर स्टप लस चाहिँ यही लास्ट स्विङ लो नै राख्छ। त्यतातिर स्टप लस सेट गरेर यतातिर पोजिसनहरू लिने। अब लिनियर नै ड्रपहरू भयो, अब यता रोकिने नामै लिएन, एउटा एउटा मात्र डोज क्यान्डल बन्ने, फेरि नेक्स्ट फलोअप क्यान्डलले रिकभरीको चान्सेसभन्दा फेरि सेकेन्ड त्यो डोजी पछिको नेक्स्ट क्यान्डलले नै फेरि ब्रेकडाउन गर्छ भने चाहिँ त्यो ट्रेड पार्टिसिपेट गर्ने कुरा भएन होइन, ट्रेड पोजिसन लिने कुरा भएन। तर यतातिर आएर यसरी कन्सल्टेसनहरू दिन्छ भनेपछि फेरि हामी बाई पोजिसनहरू चाहिँ राख्न सक्यौँ, बट स्टप लस चाहिँ यतातिर राख्नुपर्छ है। अब यतातिर आउँछ भने त ढुक्क तरिकाले लिन सक्यो, तर यतातिरको पार्टिसिपेसनहरू पनि हामीले विदाउट स्टप लस चाहिँ लिन सकिँदैन है। यति नै थियो इन्डेक्सको बारेमा है। अनि मौसमहरू चेन्ज भइरहेको छ है, सबैलाई भ्युवर्सहरू धेरै बिरामी हुनुभएको होला, अलिकति ख्याल गर्नु है। म आफै पनि बिरामी भएको छु, हाम्रो धेरै मेरो नजिक पनि सबै बिरामी हुनुभएको छ। यो मौसम चेन्ज, यो हावाहुरी होइन, धुलो, यो सबैले एकदमै बिरामी बनाइरहेको छ सबै होइन। त्यो नगर्नु, के अरे आफ्नो ख्याल गर्नु सबैले। यो स्ट्राइकहरूमा धेरै पार्टिसिपेट नगर्नु, केही चेन्जहरू आउँछ भने मजाले एक्सेप्ट गर्ने होइन, तर यो स्ट्राइकहरूको धेरै पार्टिसिपेट नहुनुहोस् भन्छु है म चाहिँ। आफ्नो कामहरू गर्ने, धेरै यो बन्द हडतालतिर कोही नलाग्नु। अब एकछिन सेक्टर वाइज हेरौँ है, सेक्टर वाइज अलिकति कुराहरू गरौँ अनि ख्याल चाहिँ गर्नु है। मौसमहरू चेन्ज भइरहेको छ, सबैले आफ्नो हेल्थको अलिक ब्यालेन्स डाइटहरू खानु, मिठो मिठो खानु, धेरै बाहिर चाहिँ नहिँड्नु। ट्रेडिङ इन्डेक्स बिबिसी है, हेर्नै परेन। बिबिसीलाई होल्ड गराएर मार्केट स्टेबल बनाइरहेको छ क्या है। अझ इन्टरडेमा चेकहरू गर्नुभयो होला। बिबिसीको धेरै कुरा नगरौँ, कति बिबिसीको कुरा गरिराख्नु है। फाइनेन्स नेगेटिभ है, अब के कुरा गर्नु, सानो रिकभरी गएको थियो, रिकभरीकोमा पनि कति स्ट्रेन्थ देखिएन, फल है। अब वर्स्ट केस सिनेरियोमा 2200 भन्ने कुराहरू गरिरहेको छ होइन, वर्स्ट केस सिनेरियोमा यही 2200 नै आउने हो फाइनेन्स हेरौँ, तर नआओस् होइन। त्यही अघि इन्डेक्सको वर्स्ट केस सिनेरियो भएपछि फाइनेन्सको पनि वर्स्ट केस सिनेरियो यो 2200 आउन सक्ने पोसिबिलिटी हुन्छ र 2500 प्रोटेक्ट गऱ्यो भने यो लास्ट 2400को लोलाई नै प्रोटेक्ट गरेर माथि चाहिँ जान्छ। इन्भेस्टमेन्टको स्टकहरू चाहिँ अलिकति घटोस् भनेर चाहिँ म चाहन्छु होइन, तर घटिरहेको छैन। मलाई एनआरएनहरू है कस्तो राम्रो लाग्यो, राम्रो स्टकहरू होइन, यिनीहरू चाहिँ अलिकति घट्दै हुन्थ्यो किनौँला भनेर चाहिँ बसिरहेको छु, बट घट्यो भने चाहिँ लिने हो है। इन्भेस्टमेन्ट सेक्टर अदर सेक्टरहरूमा चाहिँ पिक गर्ने नै हो घटेको बेला। म्यानुफ्याक्चरिङ फल है, फल स्टिल कन्टिन्यू छ, अब अलिकति गुड त छ भन्न मिलेन, स्टिल पार्टिसिपेट गर्ने लेभलहरूमा छैन। हाइड्रो पावर पनि फल एउटा सानो स्विङ है, फेरि पनि फलकै सिनेरीहरू बढी देखिन्छ होइन। यही लो प्रोटेक्ट गर्दैछन्, यही लो प्रोटेक्ट गरेर यता कन्सल्टेट हुँदाखेरिसम्म के पोजिटिभ हुनसक्यो, यो लो ब्रेक गऱ्यो भने त फेरि पनि गाह्रै हो, 3200सम्म नै आउन सक्छ। अनि मैले भिडियो बनाएको आधारमा कोहीले आफ्नो बाइङ सेलिङ केही डिसिसनहरू चाहिँ नलिनु है, मैले आफ्नो पर्सनल थटहरू मात्र कुरा गरेको, मैले आफूले गरिरहेको कुराहरू मात्रै सेयर गरिरहेको है। यो भिडियोको आधारमा कोहीले केही बाइङ सेलिङ मेन्टालिटी केही पनि चेन्ज गर्न चाहिँ म आफै पनि त्यो के भन्छ तपाईँलाई सजेस्ट गर्दैन है। सबैले आफ्नै तरिकाले मात्रै बाई सेल डिसिसनहरू लिनु, जस्ट मैले चाहिँ एउटा पोसिबिलिटीहरू कुरा गरेको मात्रै हो है। होटल सेक्टर पनि पोजिटिभ भन्न चाहिँ मिल्दैन, फल एउटा स्विङ है होइन, सानो स्विङ पनि स्विङमा स्ट्रेन्थ छैन है, अदर सेक्टरको स्विङमा होइन राम्रो स्ट्रेन्थ थियो, अनि त्यही भएर अलिकति लास्ट लोलाई प्रोटेक्ट गर्न सक्ने पोसिबिलिटी हुन्छ, तर यो स्विङ नै यति सानो गयो भने लास्ट लोलाई प्रोटेक्ट गर्न सक्ने पोसिबिलिटी नै एकदमै कम हुन्छ है। Non life insurance not good है, यहीँ तलसम्म आउन सक्ने पोसिबिलिटी 1600 11,600सम्म आउन सक्ने possibility. Development bank still not good है। लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू पनि आज चाहिँ अलिकति घटेको छ है, जस्तै एएसआइबिटिबिएल होइन, सिन्धुली अलिकति तानेको छ लास्टमा, तर यिनीहरू सप्तकोशी यिनीहरूमा नि आज लगभग 3.65% डाउन। यिनीहरू स्टकहरू चाहिँ अलिकति डाउन हुँदैछ, यिनीहरू पनि राम्रो रेटहरूमा आयो भने चाहिँ ट्रेडिङ वाइज स्टकहरू लिने, मिड टर्म पर्सपेक्टिभलाई चाहिँ उतातिर त्यही एमएलबिएल जिबिएलहरू चाहिँ लिने, तर अहिले चाहिँ होइन मार्केटमा अलिकति पोजिटिभ सिनेरीहरू चाहिँ क्रिएट भयो भनेपछि माइक्रो फाइनेन्स स्टिल त्यस्तो वाउ भन्न चाहिँ मिल्दैन है, ठिक ठिकै मात्रै छ है माइक्रो फाइनेन्सहरू। वर्स्ट केस सिनेरीमा 4200। Banking sub index, banking sub इन्डेक्सले गाह्रो बनाएको छ है। ब्याङ्किङ सब इन्डेक्समा पनि माथि जाँदाखेरि त्यो अनुसारको स्ट्रेन्थ देखिएन, बट तल झर्दाखेरि चाहिँ अलिकति स्ट्रेन्थ चाहिँ देखिरह्यो, यो डाउन साइड स्ट्रेन्थ चाहिँ अलिकति बढी चाहिँ देखेको छ है। ब्याङ्किङ सब इन्डेक्सले नि यति कन्सल्टेसन चाहिँ हुनै पऱ्यो है, नत्र भने चाहिँ यो लो ब्रेक गऱ्यो भनेपछि त्यही अघि नै वर्स्ट केस सिनेरियो है, अब 1300 भन्दा बिलो आउन सक्ने पोसिबिलिटी पनि छ। पोसिबिलिटी कुरा गरिरहेको छु है, कोहीले पनि त्यो अफेन्ड चाहिँ नहुनु होला है यो कुराहरूबाट, बरु सिधै त्यो इग्नोर गर्दा हुन्छ भिडियो। लाइफ इन्सुरेन्स पनि राम्रो देखिँदैन है सबै स्टकहरू। हुन त आज यस्तो फलहरूमा चाहिँ अब कुनै स्टकहरू राम्रो देखिन्छ र, यो ट्रेन लाइनमा बढिरहेको थियो, ब्रेकडाउन रिटेस्ट फेरि पनि फलै होला, तलै आउला जस्तो देखिन्छ है। गाह्रो छ लाइफ इन्सुरेन्स। अदर सेक्टर मात्रै ठिक देख्छु म चाहिँ, अदर अनि इन्भेस्टमेन्ट चाहिँ कुरिरहेको छु, अलिकति घट्यो भने त राम्रै पिक गरौँला भनेर। अदर सेक्टरहरू पनि राम्रो चाहिँ देखिँदैन है, अब राम्रो देखिँदैन भने अरूभन्दा त अलिकति स्ट्रेन्थ चाहिँ देखिन्छ, तर अलिकति यो लास्ट लो प्रोटेक्ट गर्न सक्ने पोसिबिलिटी यो सबै सेक्टरहरूमध्येमा अदर सेक्टरको चाहिँ छ। अब यही पनि अदर सेक्टर पनि 1:1 A equal to C भयो भने चाहिँ 2100को टेरिटोरी है, 2100को टेरिटोरीमा अब यहीँ 2100को टेरिटोरीमा आउन सक्छ, यही 2100 22को टेरिटोरी त्यति नै हो। ल यति नै भयो है। सेक्टरहरूको इन्डेक्स त्यस्तो राम्रो चाहिँ देखिँदैन है सबै, त्यही भएर केही तरिकाको फन्डहरू चाहिँ म्यानेजमेन्ट चाहिँ हुनु पऱ्यो है। सबै पैसा मार्केटमा लगाउनु भएको छ भनेपछि तपाईँलाई गाह्रो हुन्छ। अलिकति कमेन्ट सेक्सनहरू कुरा गरौँ होइन। Please continue last part of Elliott wave theory. Last part भन्दा पनि भर्खर सुरु गरेको थिएँ, पछि बोरिङ लाग्यो मलाई त यो इलियट वेभ सबै त्यो गर्न। पछि यही रेगुलर भिडियोहरू हेर्नु, यहीमा बिस्तारै बिस्तारै सिकाउँदै जाउँला है। Thank you. स्टकहरू कुरा चाहिँ गरेनौँ हामीले है। जिएमएलआईको के हो, त्यो राइट सेयर हो, नेसनल। Thank you. 52 holding बिबिसीमा check गर्नु राम्रो छ है। 58 भनेको मेजर ठुलो ब्रोकर हो, उसले मार्केट म्यानिपुलेसन, मार्केटलाई एउटा डाइरेक्सन दिनुमा 58को एकदमै ठुलो रोल चाहिँ हुन्छ है। त्यही भएर 58को चाहिँ होल्डिङ हुनैपर्छ। 58ले त फार्म गरेर राख्ने नै हो है बिबिसी। ऊ मार्केट म्यानिपुलेटर हुने, मार्केटलाई एउटा डाइरेक्सन दिन छ भने चाहिँ उसले बिबिसी लोड गर्नै पर्छ, बिबिसीमा त उसको कन्ट्रोल हुनैपर्छ है। त्यही भएर होल्डिङहरू चाहिँ बढाउनै पऱ्यो उसले 58ले, नत्र भने 58ले नै बिबिसीबाट मार्केटलाई अलिकति म्यानिपुलेट गरेर अलिकति डाइरेक्सन दिनको लागि भने 58ले राख्नै पर्छ है बिबिसी। होल्डिङहरू बढाउनै पऱ्यो प्लेयरहरूले बिबिसीमा, त्यही नै भएको हो। बिबिसीमा नै प्रोफिट खाम्ला कसरी हो भनेपछि बिबिसीमा नै प्रोफिट खाम्ला, बिबिसीलाई नै बढाउँछु, बिबिसीमै वाइल्ड धेरै पैसा कमाउँछु भन्ने तरिकाले होल्डिङ बढाएको होइन बिबिसी 58ले। त्यसरी बुझ्नु, 58ले अरू 10वटा स्टकहरू खेलाउँछ, 10वटा स्टकहरूले 10वटा स्टक खेलाउनको लागि चाहिँ के हुनु पऱ्यो, इन्डेक्स चाहिँ स्टेबल हुनु पऱ्यो नि त, इन्डेक्सलाई अलिकति हरियो देखाउनु पऱ्यो। त्यो इन्डेक्सलाई हरियो देखाउनको लागि एउटा स्टक चाहिँ बिबिसी त्यो ब्याकअप स्टक जसरी चाहिँ खेलाउँछ। बिबिसीबाट पनि प्रोफिट चाहिँ निकाल्छ, ननिकाल्ने होइन, तर त्यो अरू 10वटा स्टकहरूमा प्रोफिटहरू जेनेरेट गराउनको लागि, मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्नको लागि, मार्केटलाई अलिकति राम्रो डाइरेक्सन दिनको लागि त्यो 10वटा स्टकको लागि बिबिसी खेलाइरहेको चाहिँ हो, बिबिसीमा होल्डिङहरू बढाइरहेको चाहिँ हो। आफूले सेल गरेपछि त्यही त हो। मैले किन सेल गर्छु त्यो पनि एकचोटि भन्न न। यो क्वेसन, यो स्टेटमेन्ट भनेको त्यो हो कि अनरिजनेबल क्वेसन स्टेटमेन्ट हो। मैले किन्नको लागि सबैलाई मार्केट घटाउने त्यस्तो इन्फ्लुएन्सियल पनि छैन। मैले किन आफूले बेचेपछि त्यही भन्ने हो भन्ने कुरा बेकार हो कि। मैले किन बेच्छु त, मार्केट नराम्रो देखेपछि बेच्ने त हो नि। अनि तपाईँहरूलाई मार्केट नराम्रो छ भन्ने हो, मैले किन्छु किन, मार्केट राम्रो देखेपछि किन्छु, अनि आएर चाहिँ राम्रो छ भन्ने हो। अब त्यो आफूले बेच्दै नबेच्ने अनि आएर आफूले नबेच्ने आफूले किन्ने, आएर चाहिँ अब मार्केट घट्छ घट्छ भनेर मलाई के काम त, किनेको स्टकहरू अर्को अब त्यस्तो मार्केटमा इन्फ्लुएन्सै छ भनेपछि किन्ने, आएर भोलि मार्केट घट्छ भन्ने, अनि घट्यो भनेपछि मलाई के फाइदा हुने हो र, मलाई त झन् घाटा हुने हो है। त्यो बेकार हो है। मलाई नराम्रो देखेरै अलिकति मार्केट सस्पिसियस लागेरै अलिकति सेल गरेको हो भन्ने हो, कसियस हुनु भन्ने हो। अब त्यस्तो इन्फ्लुएन्सियल छैन, त्यति मार्केट कन्ट्रोल गर्न सक्ने भए त के हुन्थ्यो के हुन्थ्यो नि। स्टकहरू कुराहरू गरेनौँ हामीले, कहिले बढ्ला यहाँनिर ब्याङ्कहरू नबढ्दासम्म त त्यस्तै हो, इन्डेक्सै बढ्नु पऱ्यो। टेलिग्राम एक्सपायर भन्छ, म अपडेट गरिदिउँला। खेलाडी चाहिँ बबाल, खेलाडीहरू चाहिँ जहिले बबाल हो। आफूसँग स्टक नभएपछि बिबिसी पनि एउटा टुल बनेको छ नेप्सेमा कम्प्लेन गर्नलाई। एनआरसी एचआरएल एनटिसी बिबिसीलाई नेप्सेबाट होइन, त्यो होइन, एनआरसी एचआरएलहरूको त्यो होल्डिङहरू हेर्नु न, चेक गर्नु, त्यति एक त बिबिसी जति इम्प्याक्टफुल छैन यिनीहरू कुनै पनि होइन। अनि त्यो प्रमोटर र त्यसको डिफ्रेन्स पनि त्यति धेरै छैन। अब एनटिसीको छ, एनटिसी म्यानिपुलेट भइरहेको छ नि, एनटिसीबाटै इन्डेक्स म्यानिपुलेट गरिरहेको भए एनटिसीको कुराहरू गरिदियो। एनआरसी एचआरएलको त्यो प्रमोटर र पब्लिकको डिस्ट्रिब्युसन राम्रो छ होइन, रिजनेबल छ, त्यही भएर अब त्यस्तो कम्प्लेनहरू भएन। अनि थोरै किताले यसरी तान्न सकिँदैन, त्यही भएर अब कसलाई युज गरेर म्यानिपुलेट गरिरहेको छ त्यसरी पनि हो नि त हेर्ने। त्यही पनि मेरो पर्सनल थट हो है, हजुर लिनैपर्छ भन्ने छैन। मेरो एउटा थटले गर्दा पहिले के मार्केटमा चेन्जहरू आउने पनि होइन, आफ्नो थटहरू एक्सप्रेस गरेको मात्रै हो। तपाईँले त्यो पर्सनल लिनुपर्छ भन्ने पनि छैन, नलिनुहोस्, इग्नोर गर्नुहोस् है।
मैले चाहिँ जस्ट राखेको मात्रै हो। एचपिएल के भइरहेको छ? एचपिएलमा एकदमै हाईमा सस्टेन डिस्ट्रिब्युसन नै देख्छु है म चाहिँ। नेप्से 2600 हुँदाको लस 2700को लससम्मको लस सेम छ त के हो मार्केट? त्यही बिबिसी कमाल है। मार्केट बढेको होइन, बिबिसी बढेको हो भनिरहेको त है गएको भिडियोमा त्यही हो है। कोही एउटा स्टकलाई लिड गरेर या ब्याङ्किङ सेक्टरहरू अस्ति कस्तो गरेको थियो भन्दा अस्तिको पो थियो त है मार्केट त इन्ट्रेस्टिङ है। अस्तिको मार्केट त कोही राम्रोसित मार्केट जज गर्न जानेको मान्छेहरूले त अस्ति त हेब्बी बेचेको होला यो दिन जहाँसम्म मलाई लाग्छ है। मार्केटलाई राम्रोसँग रिड गर्न सक्ने, मार्केटलाई राम्रोसँग जज गर्न सक्ने मान्छेहरूले अस्तिको यही अप्रिल 3 को हाई टपमा नै बेचेको होला मान्छेहरूले जहाँसम्म मलाई लाग्छ है। ब्याङ्किङहरू कसरी एउटा ब्याङ्किङ तन्काएको छ, इन्डेक्सहरू घट्नतिर लाग्छ, अर्को ब्याङ्किङ तन्काएको छ, इन्डेक्स घट्न लाग्छ, फेरि अर्को ब्याङ्किङलाई सर्किट लगाएको छ, फेरि इन्डेक्स घट्न लाग्छ, अरू चाहिँ स्टकमा सेल गर्न 10-15 हजार त्यो सुरु सुरुमा त्यो फर्स्ट फ्लोर खाली गर्नु त धेरै किता खानै पर्दैन, 10-15 हजार किता, 200-300 ब्याङ्कको 10-15 हजार किता खान केही पनि लाग्दैन। अनि त्यो दिनभरि सर्किट लगाउनु पो गाह्रो हो त, एक्कासी त्यो सुरुमा त बाहिर नआउँदै सर्किट लगाउनु, सेलर नआउँदै सर्किट लगाउनु खासै गाह्रो भएन। त्यसो गर्दै अरू स्टकमा सेलिङ, फेरि बिबिसीलाई म्यानिपुलेट गर्छ, फेरि अरूमा सेलिङ, त्यस्तो अस्तिको मार्केट त एकदमै अर्कै थियो है। सर मैले त आज बिबिसी बाई गरेँ, ठिक गरेँ कि बेठिक? ठिकै गर्नुभयो है। 6 मन्थको लागि अहिले किनेर छोड्दा हुन्छ, अहिले नै किन छोड्ने, सकेसम्म अलि मार्केट स्टेबल, मार्केटमा पोजिटिभ यिनीहरू देख्यो भने चाहिँ छोड्ने, अहिलेसम्म अलिकति गाह्रो देखिरहेको छ नकिन्ने, तर हजुरको मन है, मैले चाहिँ सजेस्ट। ह्याथेको एनालिसिस रिट्रेसमेन्ट आइरहेको छ, अस्तिको बार चाहिँ प्रोटेक्ट गर्न सक्ने पोसिबिलिटी छ है। ह्याथेको देख्छु म है, अस्तिको लो प्रोटेक्ट गर्न सक्ने पोसिबिलिटी, यो लो प्रोटेक्ट गर्न सक्ने पोसिबिलिटी आएको छ, यतातिर कन्सल्टेट हुनसक्छ है ह्याथे। ए स्टक कुरा, यो स्टक मार्केट चलखेल हुन्छ भाइ, चलखेल नहुने व्यापार गर्न मन लागे आयो दिन नुन किनबेच गर्दा भयो। ठिक छ, ठिक छ, ठिक छ, चलखेल ठिक छ, चलखेल कसरी लिने भन्ने कुरा त ठिकै छ, हजुर आफ्नो आफ्नो सोच हो होइन, ठिकै छ, म नै नजान्ने होला, तपाईँहरू सबै जान्ने है, ठिकै छ, के भएन आफ्नो थट। ल हुन्छ, सबैलाई केही क्वेसनहरू राखेपछि यस्तै यस्तै बरु अलिकति नराम्रो कमेन्टहरू भए पनि, अलिकति अफेन्सिभ कमेन्टहरू भयो भने बरु यस्तै यस्तै कमेन्टहरू गर्नु है। अशोक राज आचार्य सबै केही हुँदैन, यस्तो कमेन्ट गरेर स्टकहरू कुराहरू गर्नुभन्दा बरु अलिकति त्यो स्टेटमेन्टवाला कमेन्टहरू चाहिँ गर्दा बेटर है। त्यस्तो कमेन्टहरू पढ्न पनि मजा आउँछ, फिडब्याक पनि राम्रो हुन्छ होइन, अनि स्टकहरूको बोरिङ हुन्छ, बाई सेल टार्गेट होइन, त्यही भएर त्यस्तो कमेन्टहरूको चाहिँ रिप्लाई गर्छु है मैले सबै स्टेटमेन्टवाला कमेन्टहरूको। त्यही भएर सबैलाई आजलाई यति नै थियो होइन, भिडियो अलिकति लामो भयो होला, अलिकति मार्केटमा कसियस हुनु, क्यास म्यानेजमेन्ट हुनै पऱ्यो कागदिनहरूमा, र अब फेरि टु लेट नहोस् होइन, होपफुली 2580 प्रोटेक्ट गरेर माथि नै कन्सोलिडेट भएर मार्केट बढोस्, घटेर घटोस् भनेर कोहीले चाहँदैन है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।